म रेशम स्याङ्बो, जुगल गाउँपालिका वडा नम्बर 2 गोल्चेवासी र हाल म जुगल गाउँपालिकाको अध्यक्ष छु। मेरो कार्यकाल 3 वर्ष प्लस छ अहिले। अब हामी चौथो वर्षमा छौँ।
यो जुगल गाउँपालिका चाहिँ तपाईँको बाल्यकाल हुँदाखेरि कस्तो थियो, तपाईँले पढ्न जाँदाखेरि कस्तो थियो, तपाईँले राजनीति गर्दा कस्तो थियो, अब तपाईँले अध्यक्ष हुँदाखेरि कस्तो थियो र कस्तो सपना देख्नु भएको छ जुगल कस्तो बनाउने हो, त्यो सरस्वती भनिदिनु न।
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। पक्कै पनि अब म लगभग 50 वर्ष पुरानो मान्छे। अब हामी सानो हुँदा हामीलाई के लाग्थ्यो भने हाम्रो ठाउँमा बल्ल बल्ल स्कुल थिए, खुलेको थियो र हामी एउटा कक्षामा 2 जना त्यस्तो विद्यार्थी हुन्थ्यौँ, 2 जना 3 जना। र त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर आएको छ। त्यो बेला हामीले कल्पनै गरेको थिएन मोटर बाटोहरू पुगिन्छ, सामान्य स्वास्थ्य सेवाहरू पाउँछ अथवा स्कुलहरू बन्छ, यतिको जुन मावि तहको स्कुलहरू बन्छ भन्ने हामीले कल्पना गरेको थिएन। एवं रीतिले बहुदल आयो, बहुदल आइसके पछाडि केही सुधार भयो, केही सुधारको कामहरू हुँदै गए। त्यो बेला चाहिँ स्थानीय विकास मन्त्रालयबाट 2 लाख 3 लाख पैसा आउने गर्यो। त्यस पछाडि हुँदा हुँदा त्यस पछाडि तपाईँको चाहिँ गणतन्त्र लोकतन्त्र आयो र लोकतन्त्र गणतन्त्र यो 62-63 पछाडि गाउँपालिकामा पहिलाको तुलनामा अहिले निकै परिवर्तन देखिएको छ। गाउँपालिका मात्रै होइन, देशैभरि मोटर बाटो सडक सञ्जालहरू पुगेको छ र सबै तहमा, सबै वडाहरूमा, सबै तात्कालीन गाविसहरूमा माविहरू पुगिसकेको छ। अहिले झन् यो तपाईँको 62-63 र यो नयाँ संविधान बनिसके पछाडि जो हाम्रो सङ्घीयता आइसके पछाडि स्थानीय तहहरू, प्रदेश सरकार र सङ्घीय सरकार, यो तीन तहको सरकार भए पछाडि जनताले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ सरकारसँग प्रश्न गर्न सकिने र आफ्नो समस्या सोझै सरकारसँग राख्न सकिने र सरकारलाई विरोध गर्न सकिने, आफ्नो हक अधिकारको लागि चाहिँ आवाज उठाउन सकिने एक खालको जनस्तरमा पनि चाहिँ चेतना वृद्धि भएको देखिन्छ। र स्थानीय तह लगभग 74 सालदेखि भएको, म 74 सालमा पनि म उम्मेदवारी थिएँ र 74 सालमा पनि म गाउँपालिका अध्यक्ष उम्मेदवार थिएँ। म केही मतले पछाडि परेँ र म आफै पनि अहिले गाउँपालिका अध्यक्ष हुँदै गर्दा 79 सालमा हुँदै गर्दाखेरि मैले आफूले र मेरो पार्टीले हामीले जो लिएको, हामीले कोरेको जुन दिशा छ त्यसतर्फ नै हामी काम गरिरहेको छौँ। र हाम्रो पार्टीले जो गाइडेन्स गरेको छ हामीलाई, जो तपाईँको चाहिँ तल्लो तहको चाहिँ वर्गलाई काम गर्नुपर्छ भनेर जो हामीलाई प्रेरित गर्नुभएको छ त्यो अनुसार हामीले काम गरेको छौँ। र हामीले जति पनि अहिले स्थानीय सरकारमा हामी 79 साल पछाडि आइसके पछाडि हामीले सबैलाई एउटा योजनाबद्ध रूपमा, सातै वडालाई एउटा योजनाबद्ध रूपमा हामीले विकास गर्नुपर्छ भनेर हामीले त्यो बेला नै हामीले एउटा घोषणापत्र निर्माण गरेको थियौँ। र त्यो घोषणापत्रभन्दा हामीले घोषणापत्रमा उल्लेख गरे भन्दा चाहिँ अझ बेसी कामहरू भएको हामीले अहिले हिसाब किताब गरिरहेको छौँ हामीले। यद्यपि यो हामीले अर्को साल हामी लास्ट सालमा हामीले गरेको कामहरूको लेखाजोखा हुन्छ। हामीले चाहिँ मिडियादेखि लिएर सबै कुरामा जनस्तरसम्म हामी पुर्याउँछौँ। र अहिले हामीले गाउँपालिकालाई एकदम नै योजनाबद्ध रूपमा चाहिँ यो भौगोलिक हिसाबले पछाडि, चाहिँ सांस्कृतिक हिसाबले पछाडि र यो चाहिँ तपाईँको चाहिँ चेतनाको हिसाबले पछाडि रहेको गाउँपालिका भएको हुनाले हामीले के सोच्यौँ भने यो गाउँपालिका 65% तामाङ बाहुल्य भएको गाउँपालिका र लगभग 4-5% शेर्पा हुँदा तपाईँको चाहिँ यो लगभग 70% बुद्धिस्टहरू भएको गाउँपालिका भएको हुनाले यो ठाउँमा चाहिँ हामी यता हेलम्बुतिर जाँदा, यता पाँच पोखरीतिर जाँदा, कतै जाँदाखेरि चाहिँ हामीले चाहिँ गुम्बा यस्तो चाहिँ स्तूपहरू हामीले देखिरहेको हुन्छौँ। र हामीले यो ठाउँमा पनि यो जति पनि चाहिँ तामाङ बस्तीहरू चाहिँ यहाँ पनि एउटा धार्मिक आस्थाको केन्द्रहरू निर्माण हुनुपर्छ भनेर हामीलाई लागेको थियो। किनकि हामीले जति पनि चाहिँ आइडियोलोजीको कुरा, दर्शनको कुरा गर्दाखेरि पनि वास्तवमै मान्छे चाहिँ फेरि के रहेछ भने हाम्रो संस्कार संस्कृति चाहिँ धर्ममै अडिएको रहेछ र धर्मले नै अनुशासन सिकाउने रहेछ हामीलाई र धर्मदेखि नै हामी चाहिँ एकदम नै सचेत हुने रहेछ भन्ने देखिएको हुनाले हामीले चाहिँ तपाईँको चाहिँ यो सबै वडाहरूमा पहिलो अहिलेको हाम्रो यो अहिलेसम्मको 3 वर्षको चरणमा चाहिँ हामीले यो विभिन्न वडामा एउटा सांस्कृतिक केन्द्रहरू चाहिँ निर्माण गरिरहेको छौँ। र यसलाई हामीले पहिलो फोकस चाहिँ हामीले के गरिरहेको छौँ भनेदेखि तपाईँको यो पर्यटन र संस्कृतिलाई बढी फोकस गरेको छ हामीले। भौतिक पूर्वाधारहरू छँदैछ, त्यो चाहिँ एकदम नै यो जहिले पनि भइरहने काम हो, त्यो सधैँ हुनैपर्ने कामहरू हो। तैपनि विशेष फोकस चाहिँ हामीले हाम्रो सरकारले चाहिँ अहिले यो गठबन्धनको सरकारले जो हामी निर्वाचित गठबन्धन भएर निर्वाचित भएका थियौँ, यो सरकारले चाहिँ हामीले सबै वडा अध्यक्षहरू जो गठबन्धनभन्दा बाहिरको हुँदाखेरि पनि हामी सर्वसम्मत रूपले सबैले मिलेर चाहिँ हामीले चाहिँ तपाईँको पर्यटन र संस्कृतिलाई प्राथमिकतामा राखेर काम गरेको छौँ। अहिले हामी चाहिँ जुगल हिम श्रृङ्खलाहरू हामीले चुचुराहरू खोलेको लगभग 2 वर्ष भइसकेको छ, आरोहणहरू भइरहेको छ र विदेशीहरू पनि आइरहनु भएको छ। अहिले भर्खरै पनि हजुरले यहाँ देखिरहनु भएको छ, हामी चाहिँ पर्यटकहरूलाई हाम्रो जुगलमा आउँदाखेरि कुन ठाउँमा कति रेट लिने, खानाको कति लिने, खाजाको कति लिने, सुत्नको कति लिने भनेर हामी चाहिँ यो भोलि कार्यपालिका बैठकमा हामीले यो कानुन पनि पास गर्दैछौँ। र धार्मिक हिसाबले पनि हामीले अब यो मन्दिरहरूदेखि लिएर चर्चहरूदेखि लिएर सबै आस्थाको मान्छेहरूको बसोबास भएको ठाउँ हो यो। सबैलाई चाहिँ हामीले चाहिँ एउटा सन्तुष्टि पुर्याइरहेको छौँ। र शिक्षामा त अब शिक्षा र स्वास्थ्यमा त नगरी हुँदैन, त्यो हामीले चाहिँ यहाँहरूले सोद्धा पनि हुन्छ। अरू चाहिँ पहिलाको र अहिलेको तुलनामा हामीले शिक्षा क्षेत्रमा गर्ने कामहरू र अहिले हामीले पनि यो चाहिँ तपाईँको मुख्य प्राथमिकतामा राखेर नै गरिरहेको हुनाले तुलनात्मक रूपमा केही नभएको भन्ने होइन। अहिले जति पनि यो हाम्रो देशैभरि मुलुकैभरि एक खालको फ्रस्ट्रेसन जस्तो, एक खालको चाहिँ तपाईँको चाहिँ निराशा जस्तो मान्छेहरू भइरहेको चाहिँ अवस्थामा थियो। र हामीले हाम्रो पुस्ताले, मेरो आफ्नै पुस्ताले पनि परिवर्तनहरू देखिएको, धेरै देखिएको हुनाले हामी नेपाली त्यति धेरै निराशा हुनुपर्ने देखिँदैन। र यहाँ अब कतिपय अवस्थामा मान्छेले एकैचोटि चाहिँ परिवर्तनहरू एकैपटक हुनुपर्छ भन्ने चाहिँ सोच गर्नुहुँदो रहेछ, त्यो त्यति सम्भव हुँदैन। कुनै पनि चिजलाई चाहिँ पाक्नलाई चाहिँ भान्सासम्म पुग्न अथवा थालसम्म पुग्नलाई टाइम लाग्ने भएको हुनाले धैर्यता प्रमुख कुरा हो भन्न चाहन्छु म। र जुगल गाउँपालिकाको भविष्य असाध्यै सुन्दर छ। यहाँ अहिले हजुरहरूलाई थाहा छँदैछ, यहाँ यो क्षेत्रमा चाहिँ तपाईँको हाइड्रो प्रोजेक्टहरू म्याक्सिमम छ। हाइड्रो प्रोजेक्टहरूलाई हामीले स्थानीय जनताको हक अधिकार सुरक्षित राखेर हाइड्रो प्रोजेक्टहरूलाई हामीले चाहिँ निर्बाध रूपमा चाहिँ बन्न दिएको खण्डमा, सञ्चालन गर्न दिएको खण्डमा चाहिँ 5-7 वर्ष पछाडि, लगभग 5-7 वर्ष पछाडि 200, 250, 300 मेगावाटको चाहिँ हाइड्रो प्रोजेक्टहरू बन्न सक्छ। त्यसले चाहिँ हाम्रो तपाईँको चाहिँ स्थानीय सरकार के भन्छ सङ्घीय सरकारको ऐन अनुसार, हाम्रो संविधान अनुसार चाहिँ तपाईँको चाहिँ हामीले कुल रोयल्टीको 25% पाउँछौँ हामीले। र यसो मैले हिसाब गरिबस्दाखेरि 15 देखि 20 करोड चाहिँ हामीले वार्षिक चाहिँ यो क्षेत्रबाट मात्रै लाभ चाहिँ पाउने रहेछ। र पर्यटन क्षेत्रमा हामी एकदम नै लागि परेको छौँ। पर्यटन क्षेत्रमा अस्ति हामी जाँदै गर्दाखेरि यता के भन्छ पर्मिट लिने ठाउँमा जाँदै गर्दाखेरि 7वटा ग्रुपले चाहिँ तपाईँको चाहिँ जुगल हिम श्रृङ्खलाको चुचुराहरू चढ्नलाई विदेशी ग्रुपहरूले त्यहाँ चाहिँ तपाईँको के भन्छ पर्मिट लिएको देख्यौँ। एक महिनामा 7वटा ग्रुपले, 7वटा ग्रुपसँग त अब निकै मान्छे हुन्छ नि त। अनि रोजगारीको अवस्थाहरू पनि सिर्जना भइरहेको हुनाले र हामीले गाउँपालिकाले गाउँपालिकाको तपाईँको चाहिँ हाम्रो एउटा स्लोगनै छ, सामाजिक न्यायसहितको समृद्ध जुगल भन्ने। र यो समृद्ध जुगल बनाउनको लागि चाहिँ पर्यटन र हाइड्रो सेक्टरलाई हामीले चाहिँ असाध्यै चाहिँ ध्यान दिएर काम गरिरहेको छौँ। सांस्कृतिक क्षेत्र भनेको त अब त्यो हुँदै गर्छ, सम्हाल्दै गर्छ र यसलाई पनि हामीले प्राथमिकतामा राखेर गरिरहेको हुनाले भविष्यमा अहिले सोचेको जो जुगल, यो जुन जुगल छ, यो मान्छेले अहिले चाहिँ झट्ट सुन्दाखेरि चाहिँ ओहो जुगल दुर्गम जुगल चाहिँ जुगल अलि झैँझगडा हुने ठाउँ, जुगल अलिकति तपाईँको चाहिँ अशान्त ठाउँ भन्ने जुन एक खालको बुझाइ छ। हामी सदरमुकाम जाँदै गर्दा, हामी त्यो कारागारतिर पुग्दै गर्दाखेरि साथीभाइहरू पनि जुगलकै बेसी भेटिन्छ। त्यो चाहिँ हामीले निकट भविष्यमा चाहिँ त्यो चाहिँ स्थितिहरू नरहने देखिन्छ म। र यहाँ चाहिँ यसलाई चाहिँ हामी सबैले साथ दिएर जति पनि हामी लागि परेको छ, हामीले सरकारले लागि परेको जुन जति पनि योजनाहरू छ यहाँहरूसम्म छर्लङ्गै छ। अघि नै भने पर्यटन, हाइड्रो र कृषिमा हामी आत्मनिर्भर हुने र कृषि क्षेत्रलाई पनि हामीले चाहिँ त्यही अनुसारले चाहिँ अहिले चाहिँ पकेट क्षेत्रहरू निर्धारण गरेर चाहिँ हामीले चाहिँ जीविकोपार्जनको लागि अलिकति हामीले प्राथमिकतामा राखेर विभिन्न एनजिओ आइएनजिओहरूसँग पनि कुरा कामहरू भइरहेको छ। त्यो भन्नाले जुगलको भविष्य अति उत्तम छ र हिजोको जुगल र आजको जुगलमा निकै फरक छ। मेरो आफ्नो पालाको जुगल र म 50 वर्षको उमेर पुग्दै गर्दाको जुगल, जो मैले सम्झिने जुगल चाहिँ म 42-43 सालतिरदेखि सम्झिन्छु नि त, म 43-44 सालतिरदेखि नै सम्झिन्छु म। त्यो पञ्चायत व्यवस्थाको पञ्चायती सदस्य उठेकोदेखि नै चाहिँ अलिअलि निर्दल बहुदल भन्ने पनि सुनिन्थ्यो अझ हामीले। त्यो बेलादेखिको जुगल र अहिलेको जुगलमा आकाश पाताल भएको हुनाले हामी अझ योभन्दा प्रगति हुनलाई फेरि हामी आफ्नै यहीँको जुगलवासीकै चाहिँ बढी हात हुँदो रहेछ। हामी कस्तो बन्ने, हामी चाहिँ तपाईँको चाहिँ कस्तो बनाउने, अरूलाई चिनारी कसरी दिने, हामीले तपाईँको हामी चाहिँ यो भएन त्यो भएन भन्दै गर्दाखेरि आफूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ के छ त भन्ने कुरा चाहिँ हामीले कता कता बिर्सेको हो कि भन्ने हामीले कता कता भान हुन्छ। धेरै कुराहरू चाहिँ अब यहाँहरूले बुझ्नुहुन्छ, स्थानीय जुगलवासीहरूले। मेरो कुरा अलिक खरो पनि हुन्छ, मेरो सत्य पनि हुन्छ, खरो पनि हुन्छ। म चाहिँ फेरि सत्य कुरा गर्नलाई केही केही साथीभाइ रिसाउनु पनि हुन्छ, नराम्रो लाग्ला उहाँलाई, तर सत्य चाहिँ सत्य नै हुन्छ फेरि, र पछि उहाँहरूले पनि बुझ्नुहुन्छ भनेर चाहिँ म सत्यको पक्षमा लागेर यो जुगललाई, भावी पुस्तालाई, यो जुगललाई चाहिँ तपाईँको एक खालको समृद्ध जुगल दिने अभियानमा भएको हुनाले म सबै जुगलवासीलाई म अन्तमा के पनि भन्न चाहन्छु भने हामीले हाम्रो क्षेत्रमा, यो जुगल क्षेत्रमा भएको जति पनि योजनाहरू छ, हामीसँग पर्यटक आउनुहुन्छ, पर्यटकहरूलाई गर्ने व्यवहार, योजनाहरू निर्माणको क्रममा हुने व्यवहारमा चाहिँ हामीले सुधार गर्नुपर्छ। तपाईँले तपाईँको गाउँ हेर्न आउने पर्यटकले लाई त तपाईँले राम्रो व्यवहार गर्नु भएन भने तपाईँ अहिलेको सामाजिक सञ्जालमा तपाईँलाई उहाँले चाहिँ यो फलाना ठाउँमा यस्तो छ भनेर तपाईँको गाउँठाउँमा नआउन सक्छ। तपाईँले तपाईँको क्षेत्रमा लगानी गर्ने लगानीकर्तालाई तपाईँले अनावश्यक रूपमा कानुन विपरीत, नियम विपरीत यदि चाहिँ दुःख दिनुहुन्छ भने तपाईँको क्षेत्रमा लगानी नगर्न सक्छ। फेरि साथीहरूले भन्नुहुन्छ हामीलाई के मतलब, अब यो त अब नआए नआओस् न त भन्ने हुन्छ। तपाईँले यो कुरा बुझेकै छैन। तपाईँले, मैले अघि नै भने हाइड्रो क्षेत्रमा 200-300 मेगावाट प्रोजेक्ट बन्दै गर्दाखेरि यहाँ 15-20 करोड पैसा चाहिँ हाम्रो वर्षेनी हामीसँग भित्रिन्छ, रोयल्टी मात्रै हाम्रो चाहिँ 25%ले मात्रै। पछि त्यो त्यसैले विकास गर्ने हो भोलि। यो चाहिँ पुस्ता पुस्तासम्म रहने भएको हुनाले मुख्य कुरा म आफू पनि सुध्रिन्छु, म आफू पनि सुधारौँ, सुध्रियौँ र सम्पूर्ण जुगलवासी पनि यो विषयमा बढी ध्यान दिएर सुध्रिनुहोस् भन्ने पनि म अन्तिममा अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।